सबभन्दा पहिला हजुरहरूलाई मेरो तर्फबाट रमजान मुबारक। हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Saheen's food corner. आज हामी बनाउँछौँ एकदमै टेस्टी, एकदमै सजिलो र छिट्टै बनेर तयार हुने आलु मटर पुलाव। यो लन्च, डिनर वा बच्चाहरूको टिफिन बक्सको लागि एकदमै बेस्ट र हेल्दी रेसिपी हुन्छ र साथै आउँदो रमजानको महिनामा पनि डिनरको लागि यो एकदमै पर्फेक्ट रेसिपी हो। यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी एकदमै स्वादिलो आलु मटर पुलावको रेसिपीतर्फ लागौँ। यहाँ मैले 3 कप चामल लिएकी छु, जसलाई मैले आधी घन्टा पहिला नै राम्ररी धोएर पानी छानेर राखेकी थिएँ। साथीहरू, यहाँ मैले रेगुलर चामलको युज गरेकी छु। हजुरहरूले यसको सट्टामा बासमती चामल पनि युज गर्न सक्नुहुन्छ। यसका साथै मैले लिएकी छु 1 कप हरियो मटर र सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको आलु। साथै मैले केही ड्राई गरम मसलाहरू लिएकी छु, जस्तै 2वटा तेजपत्ता, आधी चम्चा शाही जिरा, आधी चम्चा जिरा, 5वटा जति लौङ, 2टा हरियो इलायची, एउटा कालो इलायची, 2टा दालचिनी र 2टा जावित्री। सबभन्दा पहिला हामीले आलुलाई फ्राई गर्नुपर्ने हुन्छ, जसका लागि यहाँ मैले ग्यासमाथि प्यान राखेँ र त्यसमा राखेँ अलिकति रिफाइन्ड ओइल। अब तेल हाम्रो राम्ररी तातिसकेपछि हामीले यसमा आलुलाई राखेर एकदमै मजाले रातो कलर आउने गरी फ्राई गर्ने। आज म आलु मटर पुलाव हजुरहरूलाई कुकरमा बनाएर देखाउने छु, जुन बिना कुनै झन्झटको एकदमै छिटो बनेर तयार हुन्छ। अब मैले यसमा राखेँ 1 ठुलो चम्चा रिफाइन्ड ओइल, साथै मैले यसमा राखेँ 1 चम्चा घिउ। यहाँ अब तेल राम्ररी तातिसकेपछि मैले यसमा एड गरेँ जम्मै ड्राई गरम मसलाहरूलाई। अब हामीले यसलाई केही बेर फुराउने। मसलाहरू यतिको फुराइसकेपछि अब मैले यसमा एड गरेँ यसरी लाम्चो आकारमा काटेको एउटा ठुलो साइजको प्याज। यसका साथै मैले यसमा राखेँ यसरी बीचबाट काटेको 2वटा हरियो खुर्सानी। अब प्याजमा गोल्डन ब्राउन कलर आउनेसम्म मजाले फ्राई गर्ने। प्याज अब यतिको फ्राई भइसकेपछि मैले यसमा राखेँ 1 चम्चा अदुवा र लहसुनको पेस्ट। अब हामीले अदुवा र लहसुनलाई प्याजसँग 1 मिनेटसम्म पकाउने। अब मैले यसमा राखेँ सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको टमाटर, आधी चम्चा बेसार, 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा काश्मीरी लाल मिर्च, 1 चम्चा बिरयानी मसला पाउडर। साथीहरू, यो होममेड बिरयानी मसला हो। यदि हजुरहरूलाई यसको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा भन्नुहोला। साथै मैले यसमा राखेँ स्वादअनुसार नुन। अब सबैलाई राम्ररी मिक्स गर्ने र अलिकति पानी राखेर 2 मिनेटसम्म हामीले यो मसलाहरूलाई लो फ्लेममा पकाउँछौँ। यहाँ अब मसलाहरूलाई पकाएको 2 मिनेट जति भइसकेको छ। अब हामीले यसमा एड गर्ने फ्राई गरेर राखेको आलुलाई। आलु राखेसँगै अब हामीले यसमा मटरलाई पनि राख्ने। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। साथीहरू, यहाँ हाम्रो मटर अहिले काँचो नै रहेको छ, त्यसैले हामीले यसमा अलिकति पानी राखेर ढाकेर 5 मिनेटसम्म मटरलाई राम्ररी सफ्ट हुने गरी पकाउँछौँ। अब मलाई यसलाई पकाएको 5 मिनेट जति भइसकेको छ। यहाँ अब आलु र मटर राम्ररी सफ्ट भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले यसमा एड गर्ने धोएर राखेको चामललाई। अब हामीले चामल नटुट्ने गरी यसरी हल्का हातले मजाले मिक्स गर्ने। अब मैले यसमा राखेँ 4 कप पानी। साथीहरू, यहाँ मैले 3 कप चामलको लागि 4 कप पानीको युज गरेकी छु। अब मैले यसमा माथिबाट राखेँ काटेको धनियाँको पत्ता र यसका साथै फ्लेभरको लागि मैले यसमा राखेँ 3-4वटा जति पुदिनाको पत्ता र 1 चम्चा घिउ। अब सबैलाई राम्ररी मिक्स गरेर लो फ्लेममा हामीले यसमा 2 सिटी लगाउने। साथीहरू, कुकरमा पुलाव बनाउँदाखेरि सिटी लाउने बेलामा जहिले पनि हामीले लो फ्लेममा सिटी लगाउनु पर्छ, जसले हाम्रो पुलाव एकदमै मजाले बनेर तयार हुन्छ।
ल यहाँ हेर्नुस् त साथीहरू, कति मजाको र एकदमै छिटो हाम्रो आलु मटरको पुलाव बनेर रेडी भएको छ। आउँदो रमजानको महिनामा लन्चमा, डिनरमा, बच्चाहरूको टिफिन बक्समा जहिले पनि हजुरहरूले यो रेसिपी बनाएर इन्जोय गर्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye and happy Ramzan.